राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरुमा अब्बल ठहरिएका र धेरै पदक जितेका अधिकांश खेलाडीहरु अहिले विदेशमा छन्। खेलकुदको क्षेत्रमा सामाजिक र आर्थिक सुरक्षा नहुँदा जीवनयापन सहज बनाउन पदक विजेता खेलाडीहरु विदेश पलायन भएका हुन्। सरकार र सरोकारवाला निकायले खेलाडीलाई व्यवसायिक व्यवहार गर्न नसक्दा पलायन हुने क्रम रोकिएको छैन।
खेलकुदमा भविष्यको सुनिश्चितता नदेखेपछि अधिकांश खेलाडीले आफ्नो अन्तिम गन्तव्य विदेशलाई बनाउँदै आएका छन्, जसको पछिल्लो उदाहरण हुन् ओलम्पियन एथलेटिक्स खेलाडी चन्द्रकला थापा। उनी नेपालमा सम्भावना नदेखेर विदेश भासिन्। रोजगारीका लागि उनी केही साता अघि दुबई पुगिन्। अन्य खेलको तुलनामा देशका लागि धेरै पदक दिलाउने कराते, तेक्वान्दो जस्ता खेलका खेलाडीले पनि विदेशलाई आफ्नो अन्तिम गन्तव्य बनाएका छन्। करियरको उत्तरार्धमा आएर विदेशलाई आफ्नो अन्तिम गन्तव्य बनाउनेमा फुटबलका खेलाडी पनि पर्छन्।
राष्ट्रको लागि खेल्छौँ भन्दा एउटा आफैमा आत्मसन्तुष्टि हुन्छ, त्यसमाथि हामीले प्रशंसकहरू, निस्वार्थ प्रशंसकहरू पाउँछ, अझ यसरी भनौँ होइन। त्यो कारणले गर्दाखेरि हामी यसमा पनि खुसी छौँ। तर यसमा के चाहिँ हुन्छ भने अब एउटा समयमा पुगिसकेपछि चाहिँ अब हामी खेलाडीहरूले यतिमा पनि हामी बाँच्न सक्छौँ, यतिले नै हामीलाई पुग्छ भन्ने एउटा आधार चाहिँ खेल पक्षहरूले एउटा सम्बन्धित निकायहरूले सिर्जना गरिदियो भने सायद खेलाडीहरू पलायन नहोला कि।
खेलाडीको विदेश पलायन देशको लागि ठूलो घाटा भएको प्रशिक्षकहरूको अनुभव छ। खेलाडी र प्रशिक्षकका लागि सरकारले आर्थिक सुरक्षाको प्रत्याभूति दिलाउन नसक्दा प्रशिक्षकहरू पनि राम्रो सम्भावनाको खोजीमा छन्।
हामीले पाउने यहाँ तलब भनेको अहिले 30,000 to 40,000 per month हो होइन। अब बाहिर गएर हामीले त्यो ठाउँमा गएर कोच गरेर खेलाए गयो भने मिनिमम $3,000 पाउँछ भनेको 3 लाख रुपियाँ हो। भनेपछि त्यो डिफ्रेन्ट सेसन मान्छेले हेरेर आफ्नो लाइफलाई हेरेर होइन, र आफ्नो फ्यामिलीलाई हेरेर आफ्नो बालबच्चालाई हेरेर मान्छेले जान चाहन्छ।
नेपालले अन्तर्राष्ट्रिय खेलमा सहभागिता जनाउन थालेको आधा शताब्दीभन्दा बढी भइसक्यो, तर अझै खेलाडीले खेलेरै बाँच्ने अवस्था बनिसकेको छैन। आर्थिक असुरक्षा र आफ्नो खेलको जस आफैले नपाउनुले पनि खेलाडीहरू विदेश पलायन भइरहेका हुन्।
खेल जीवनपछि खेलाडीको भविष्य सुनिश्चित गर्नुपर्ने, नेपालमै बसेर पनि तिमीले चाहिँ अब खेल जीवनमै लागेर पनि सम्मानित जीवन सक्छौ, आफ्नो परिवारको लालन पालन गर्न सक्छौ भन्ने कुराको अनुभूति गर्न सक्यौँ भने मात्रै यो रोकिन्छ। नभए हामीले चाहना गरेर कामना गरेर मात्रै नरोकिँदो रहेछ कि।
खेलाडीहरूको विदेश पलायनलाई पूर्ण रूपमा रोक्न त नसकेला, तर विदेशलाई आफ्नो अन्तिम गन्तव्य बनाउने खेलाडीहरूको सङ्ख्या घटाउन तत्काल पहल नगरिने हो भने यसले नेपाली खेलकुदको विकासमा नकारात्मक प्रभाव पार्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल र शैलेन्द्र चौधरीका साथ किशन भण्डारी, काठमाडौँ।